काम डिभाइड गर्ने हो, ब्याङ्क सबै।
प्युठानको सेउलीबाङमा अवस्थित यो घरती मगरहरू, उहाँहरूलाई बैजाली मगर पनि भन्छन् र रोल्पाको हालको सखी बैजाबाट उहाँहरू सेउलीबाङ आएको र बैजाली भनिएको भन्ने किंवदन्ती छ। त्यो सखी बैजा अहिले रोल्पा जिल्लाको रुन्डीगटी गाउँपालिकामा पर्ने गर्छ र सेउलीबाङमा तेस्रो जनसङ्ख्या, मगरहरूमध्ये तेस्रो ठुलो जनसङ्ख्या रहेको घरती मगरहरूको यो कुल पुजा आज धारबुढा र बुढाथोकी मगरको सँगसँगै आज घरती मगरहरूको पनि कुल पुजा सञ्चालन भइरहेको छ। यहाँ घरती मगरहरूका पाका र पुराना व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू आफ्नो परम्पराअनुसार कुलको लागि देशको विभिन्न भागबाट रहनु भए पनि आज आफ्नो गाउँ फर्किनु भएको छ र कतिपय यहाँ युवाहरू अध्ययनको चासोले आफ्नो उद्गम थलो रोल्पाको सखी बैजा पनि अध्ययनको लागि जानुभएको भन्ने जानकारी छ। गएको नि झन्?
गएको।
को को जानुभएको झन्?
टकमान र खिम घरती टकमान घरती म र हजुर।
टकमान भन्ने हाम्रो यो हवलदार। ल है माइजू नमस्ते। हजुर खै टकमान ए
उहाँ हुनुहुन्छ, उहाँ र खिम
मामा, टकमान मामा, ओ टक मामा,
अहिले भिजल भइरहेछ।
हजुर सिख के अरे सखी बैजा रोल्पाको सखी बैजा जानुभएको थियो अरे। यो बैजाली मगरहरूको उद्गम थलो त्यहाँबाट आएको भनेर अहिले त्यो होलिरीबाट अलिक पर तल झरेर रुन्टीगढी गाविसमा पर्छ। म पनि गएको थिएँ। तपाईँले के जानकारी पाउनुभयो त्यहाँ सखी बैजामा? तपाईँको त्यो बैजालीहरू आएको साँच्चै रहेछ कि के रहेछ, के पाउनुभयो मामा?
धन्यवाद। हाम्रो भान्जा हुनुहुन्छ होइन।
हजुर
अब सबै कुरो अब बयान नगरौँ, पार्टीको कुरो नगरौँ अहिले आएर होइन।
हजुर
यहाँनिर अब कस्तो हो भनेपछि हामी खिम र म गएको थियौँ, दुई बाउ छोरा गएको बेला चाहिँ अब बाइजामा हो म गएको चाहिँ, बाइजा सखी होइन, बाइजामा हो, बाइजामा हो।
हजुर हजुर
बाइजामा जाँदाखेरि के हो भनेपछि अब त्यहाँ बैजाली घरती, बैजाली पुन, बैजाली बुढाहरू, बैजाली धेरै थरीका रहेछन् त्यहाँ। अनि त्यहाँनिर गर्दा गर्दै हामी त्यो खोजमा जाँदाखेरि चाहिँ हामीहरूले बैजाली पुन भनेर चाहिँ हामीले हाम्रो रहन सहन सबै कुरो मिल्ने कुरोहरू चाहिँ मिल्ने चाहिँ हामीले त्यहाँनिर भेटाएर त्यसले हामीले मान्ने क्रम लिएको हो।
बस्नुहोस् बाजे, बस्नुहोस्।
अब धेरै कुरोहरू चाहिँ 8 पुस्ता अगाडिको कुरो हो, 8 पुस्ता अगाडिको कुरो। अब सबै कुरो यहाँ उल्था गरेर साध्य नै नहुने भएको हुनाले हामीले चाहिँ अब यहाँको रहन सहन हाम्रो पूजापाठको सबै उयोहरू मिल्ने भएको हुनाले हामीले चाहिँ त्यहाँ जुन रीतिरिवाज छ त्यही अनुसार यहाँ पनि मिल्ने भएको हुनाले यो बैजाली पुनहरूसँग चाहिँ हामीले सहकार्य गरेर आएको।
भनेपछि हजुरहरू त्यहाँ पुग्दाखेरि यहाँ सेउलीबाङमा रहेका घरती मगरहरू अर्थात् बैजालीहरू चाहिँ पुन मगर, पुन बैजाली पुन भन्ने पत्ता लगाउनु भयो।
यस्तो अब यो गोरेपुन भन्ने रहेछ खास त्यहाँ, गोरेपुन भन्ने र हामी चिन्ने रहेछौँ त्यहाँ चाहिँ।
हजुर
अब अहिले आएर परिवर्तन हुने, अब यहाँनिर आएर घरती पनि छन्, कोही अब दाजुभाइहरू पुन पनि हुनुहुन्छ। त्यो भएको हुनाले अब सबै कुरो अब त्यहाँ पुराना मान्छेहरू पनि कमै भेटिए, 60-65 वर्षको मात्रै भेटिए।
हजुर
अब हाम्रो चाहिँ त्यहाँ कुल चाहिँ यो सिद्ध नै पुज्दा रहेछ त्यहाँ, कुलै सिद्ध पुज्दा अस्ति मङ्सिरमा भयो।
सिद्ध। हजुर हजुर
त्यो चिन्ने ठान मेला भन्ने हुन्छ नि हजुर, थाहा छ चिन्ने ठान मेला त्यो चिन्ने ठान मेला हुन्छ, त्यहाँ चाहिँ अब सिद्ध नै पुज्छन्।
हजुर हजुर
जस्तै अब हाम्रो यहाँ पनि अब यहाँको सिद्धको कुरो पनि अब उति बेला साझा देउताको रूपमा समर्पित भयो यो ठाउँमा नै भने हाम्रो नै कुन रहेछन्, हाम्रो बाजेले छोपेको कालडामीले भन्ने कुरो अब हामीले त्यो जे होस् अब प्रमाणित पनि भयो होइन।
हजुर।
अब यहाँ त अब कस्तो हुन्छ नि, अब साझा देउताहरूमा
जस तपाईँहरूको यहाँको बैजालीहरू र त्यहाँको बैजाली पुनहरू, यहाँको बैजाली घरती मगरहरू र त्यहाँ बाइजाको चाहिँ रोल्पा बाइजाको बैजाली तपाईँको चाहिँ पुनहरूको बिचमा केही मिल्दोजुल्दो के पाउनुभयो?
सबै कुरो पूजाहरू लगायत अब सम्पूर्ण कुरोहरू रीतिरिवाजहरू मिल्दोजुल्दो मिल्यो हामीलाई।
हजुर
अब लगभग यो बिहाबरू मरौपरौदेखि लाएर सबै कुरो पूजापाठ आजा पूजा देउ कार्यको कामहरू सबै कुरो मिल्दोजुल्दो आएर मैले त्यहाँ बैजाली बुढाहरू, बैजाली ठेडी सबैसँग, बैजाली पुनहरू, बैजाली घरतीहरू सबैसँग भेटघाट भयो। तर लास्टमा गएर उहाँहरूसँग मात्र हाम्रो सबै कुरो मिल्दाखेरि अनि त्यहाँबाट अब सानसानो एउटा शिला सम्झना दिनुभएको थियो, ढुङ्गा सम्झना दिनुभएको थियो।
हजुर, तपाईँहरूको अहिले पनि सम्पर्क निरन्तर छ?
छ
धन्यवाद मामा, धन्यवाद। म यहाँ पाएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूकोलाई म एउटा जानकारी गराउन चाहन्छु। वास्तवमा मगरहरूको उद्गम थलो खोज्दै जाने हो भने रुकुमको हुकाम मैकोटमा पाइन्छ, त्यहाँ पुगेर टुङ्गिन्छ। र यहाँका बुढा मगरहरू हुकाम मैकोटबाट आए र हामीले पनि त्यो बुढा मगरको पुर्खौली ठाट थलो खोज्दै जाने हो भने अहिलेको यहाँ सेउलीबाङका बुढा मगरहरू पनि रुकुममा गएर चाहिँ हुकाम मैकोटमा गएर चाहिँ पुन मगरमा गएर टुङ्गिन्छ। र अहिले पनि यहाँ टकमान घरती मगरले भन्नुभयो, जो रोल्पाको बैजामा गएर उहाँले सेउलीबाङको बैजाली मगरको विषयमा अध्ययन गर्दाखेरि बैजाली पुन भन्ने उहाँले जानकारी पाउनुभयो। र मेरो अध्ययनले पनि के भन्छ भन्नुहुन्छ भने मगरहरू हामी जुन जुन थर उपथर भए पनि घरती बुढा भनिए पनि पश्चिमका मगरहरूको मूलत पुन थरमा गएर टुङ्गिन्छ। र मैले यहाँहरूलाई भने कि हामी सेउलीबाङका बुढा मगरहरू पनि जो घाट बुढा र बुढाथोकी दुईवटा चाहिँ बुढा मगरहरूको पनि हामी त्यहाँ गएर चाहिँ पुन मगर नै त्यहाँमा गएर टुङ्गिएको हो, मेरो आफ्नो अध्ययनले पनि देखाएको छ। यसले गर्दा सम्भवतः हामी यहाँका मगरहरू अथवा पश्चिमका मगरहरू चाहिँ को पुर्खौली चाहिँ पुन मगर हुनुपर्छ भन्ने कुरा धेरैजनाले अध्ययनले विद्वानहरूले भन्ने गरेका छन्। र त्यो चाहिँ रुकुमको हुकाम मैकोट गाविसको यल्माखार र पेमाखार भन्ने ओरारमा चाहिँ हाम्रा मगरको पुर्खाहरूको उत्पत्ति भएको हो। र मगर खाम भाषामा ओरारलाई पुप भन्छ र त्यही पुप भन्नाले पुन भयो र त्यहीँबाट हामी सबै मगरको पुर्खा पुन हो भन्ने कुरा अध्ययनले देखाएको छ। बाँकी छलफल गर्दै जाउँला। र म अहिले फेरि यहाँहरूलाई एकचोटि सेउलीबाङको घरती मगर भनिने बैजाली मगरहरू कुल पूजाको विषयमा अलिकति केही छायाङ्कनहरू गर्न म गइरहेको छु। हजुर, र यहाँ धेरैजनाले यहाँ आफ्ना विभिन्न जिम्मेवारी अनुसार कामहरू गरिराख्नु भएको छ। कसैले कुखुरा काट्ने, कसैले खसी बनाउने, कसैले खिर पकाउने, कसैले यहाँ अब विभिन्न अन्य परिकारहरू गर्ने काम गरिराख्नु भएको छ। यो पाएको मान्छे को हुनुहुन्छ यहाँ? के महिलाहरू र पुरुषहरू छोइन मिल्छ कि मिल्दैन? होइन, किन महिलाहरू एकतिर भएको पुरुषहरू एकतिर हुनुको कारण के हो? ए ल ल, हो हजुर हजुर, ए धन्यवाद। मलाई के शङ्का लाग्यो भने कि भूमि पूजामा जस्तै महिलाहरू जुन तल थानमा जान पाइन्न। हजुर नमस्ते बहिनी, त्यस्तै हो कि? नमस्ते हजुर, हो कि भन्ने लागेर मैले सोधेको, त्यस्तो होइन भन्नुहुन्छ उहाँहरूले। र मैले यहाँहरूको बिचमा पुन हजुर सम्धि म अलिकति है, ए सम्धि म यता फोटो खिच्छु अलिकति ल हजुरहरू सबैको। र यहाँहरूको बिचमा ल नमस्ते सबैजनालाई, मामा भान्जी अब दिदीहरू बहिनीहरू, अब साइन अनुसार फुबै माइजू सबैले मेरो पनि नमस्ते। ल यहाँ अहिले हामी अब आज सेउलीबाङमा रहेको तिनवटा कुल पूजा, पारीपट्टि बुढाथोकी मगरहरूको कुल पूजा हो, त्यो पारी मन्दिरमा देखिएको छ, त्यहाँ मान्छेहरू जम्मा हुनुभएको छ त्यो घरको छेउमा, त्यो चाहिँ बुढाथोकी मगरको कुल पूजा हो भने यता पारीपट्टि फेरि अर्को डाँडोमा फेरि त्यहाँ जहाँ पूजा मान्छेहरू जम्मा हुनुभएको छ त्यो पनि बुढा मगर अन्तर्गतका घार बुढाहरूको कुल पूजा हो। र यो चाहिँ घरती मगर भनिने यहाँका हाम्रा बैजाली मगरहरूको कुल पूजा हो। र यो कुल पूजामा सबै व्यस्त हुनुहुन्छ र यो आफ्नो परम्परा वंशज र आफ्नो नाताहरू खोज्दै आज देशको विभिन्न भागमा छरेर रहनुभएका सबै घरती मगर अथवा बैजाली मगरहरू आफ्नो कुलमा सहभागी हुन आउनुभएको छ। र बाँकी मैले यहाँहरूलाई फेरि अरू जानकारी गराउनेछु। धन्यवाद।